डाँफे अनलाइन टेलिभिजनको अन्तर्वार्तामा कृष्ण रेउलेजीलाई स्वागत छ।
धन्यवाद डाँफे अनलाइन टिभी र सम्पूर्ण हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार छ।
तपाईँले तपाईँको मनले खाएको एउटा लोकगीतबाट अन्तर्वार्ताको यसो सुरुवात गरिदिनुहोस् त, मैले अनुरोध गरेँ।
अब मेरो चाहिँ पुरानो एउटा गीतबाट सुरु गरौँ होइन। हे गल्ती गरे पिरती लाउनलाई चोखो माया सकिन पाउनलाई रोदी धाउनाले क्या दुःख पाइयो झन् माया लाउनाले।
सरस्वतीको बास छ तपाईँको गलामा, यस्तो निखार भएको आवाज ल्याउनको लागि के गर्नु पर्दो रहेछ?
अब गायक बन्नको लागि अब सर्वप्रथम त एउटा स्वरले साथ दिनु पर्यो होइन, प्राकृतिक एउटा स्वरको then हुनु पर्यो होइन। र त्यसलाई सिँगार पटार गर्ने अब हामीले भनौँ न एउटा सुन्दरी एउटा छोरी मान्छेलाई क्रिम पाउडर लिपस्टिक लाए चाहिँ होइन, कोही अब त्यस्तै भने चाहिँ हामीले हाम्रो स्वरलाई सुन्दर बनाउनको लागि म्युजिक सिक्न जरुरी छ होइन। त्यही म्युजिक सिक्ने, अब सङ्गीतको अध्ययन गर्ने, त्यसपछि त्यसलाई तिखार्दै जाने होइन, गायकीलाई तिखार्दै जाने, त्यही हो अब समग्रमा।
रेगुलर रियाज गर्नुहुन्छ तपाईँ?
मैले अहिले त्यस्तो रियाज पनि गर्दिनँ। जस्तै हामीले अब पहिला म त दोहोरी साँझमै गाउँथेँ होइन, अब भर्खरै हो मैले दोहोरी साँझबाट पनि अलिकति टाढा भएको होइन। दोहोरी साँझले नै मलाई के लाग्थ्यो भने अत्यन्तै रियाजको इनफ हुन्थ्यो जस्तो लाग्छ मलाई, किनकि दोहोरी साँझ एउटा गायक गायिकाको लागि एउटा स्कुल हो भन्न चाहन्छु होइन। त्यहाँ चाहिँ अब सङ्गीतमा हामीले सिक्दाखेरि हार्मोनियममा मात्रै अथवा तानपुरामा मात्रै हामीले सङ्गीत सिक्छौँ, सरगम सिक्छौँ भने दोहोरी साँझमा हामीले गाउनु पर्फर्मेन्स गर्नु भनेको स्टेजमा एउटा पर्फर्मेन्स गर्ने एउटा क्षमता पनि बढ्दै जाने र त्यसमा ताल पनि भयो होइन, सबै बजाउनेदेखि म्युजिसियनदेखि सबै चाहिँ त्यहाँ कलाकारहरूको उपस्थिति हुन्छ। अब सबै कुराहरू एकैचोटि चाहिँ सिक्दै जाने एउटा अत्यन्तै महत्त्वपूर्ण स्कुलको रूपमा मैले लिन्छु।
2054 सालमा सल्यानबाट कलाकारै बन्छु भनेर एउटा सपना बोकेर, एउटा तीव्र इच्छा बोकेर तपाईँ काठमाडौँ आउनुभयो होइन, कस्तो थियो त्यति बेलाको समय एकचोटि सम्झौँ त हामी।
त्यतिखेरको समय त अत्यन्तै अब विशेष गरी लोकगीत गाउनेहरूको लागि त अत्यन्तै समग्र कलाकारिताको लागि एक अत्यन्तै कठिन दिन थियो होइन। अब हाम्रा अग्रज स्रष्टाहरू, मभन्दा अग्रज स्रष्टाहरूले पनि धेरै चाहिँ सङ्घर्ष गर्नुभयो होला जस्तो लाग्छ होइन, गर्नुभयो नै र हामीले पनि केही हदसम्म हामीले सङ्घर्ष गर्नु पर्यो। र त्यतिखेरको जस्तै म सुरुमै आउँदाखेरि एउटा नयाँ होइन, त्यही माथि यो सहरमा चाहिँ यो काठमाडौँमा लोकगीत गाउनेलाई लोकेहरू भनेर चाहिँ अलिकति हेयको दृष्टिले हेरिन्थ्यो होइन। यस्तो प्रशस्त रूपमा दोहोरी साँझहरू पनि थिएनन्। कसरी चाहिँ कलाकार बन्ने र कसरी चाहिँ काठमाडौँमा टिक्ने, कसरी चाहिँ काठमाडौँमा आफ्नो छाक टार्ने, कोठा भाडा तिर्ने होइन, त्यो चाहिँ टेन्सन हुन्थ्यो। त्यो अब भन्न थाल्यो भने त महाभारतै हुन्छ होइन। धेरै
मैले सुनेको कृष्ण रेउले सल्यानबाट काठमाडौँ आइसकेपछि आर्थिक रूपमा यति कमजोर थियो अरे कि कसैको घरमा काम गर्ने केटोको रूपमा काम गर्थ्यो, साँचो मैले सुनेको कुरो?
अत्यन्तै। अब जस्तै म घरमा, मेरो घरमा चाहिँ मैले काम कहिले पनि गरिनँ पढ्दाखेरि होइन। मैले चाहिँ अत्यन्तै सुखमय जीवन घरमा बिताएर एसएलसी दिने बित्तिकै काठमाडौँ आएपछि एउटा तीव्र इच्छा मेरो, जस्तो दुःख पऱ्यो भने म कलाकार बन्छु भन्ने एउटा इच्छाले चाहिँ काठमाडौँमा प्रवेश गरेको होइन। घरमा खाना नपुगेर त्यो चाहिँ होइन, म साधारण एउटा किसानको छोरा भए पनि जग्गा जमिन जस्तै खेती किसानी गरेर खाना पुग्ने मेरो घर छ होइन। र म यहाँ आइसकेपछि चाहिँ मैले चाहिँ दुःखको दिनहरू मैले चाहिँ केही समय अत्यन्तै परिश्रम गरेर बस्नु पर्यो होइन। र मैले काठमाडौँमा कोही थिएनन्, हाम्रो जिल्लावासी पनि एकदमै कम उपस्थित। गीत सङ्गीतमा अहिले जस्तो अब जता गए पनि ठोकिने कलाकार ठोकिन्छ होइन, त्यो पनि अवस्था थिएन। र अहिलेको जस्तो अब सञ्चार माध्यमका ऊहरू पनि थिएनन् होइन।
हामी त्यतातिर पनि आउँछौँ, तर अरूको घरमा काम गर्ने केटोको रूपमा बसेको साँचो हो?
अत्यन्तै। म काठमाडौँ आउने बित्तिकै म कसरी काठमाडौँ आउने, म एउटा गाडी भाडा मात्रै लिएर आएको केटा होइन, आफन्त कोही थिएनन्। अब एउटा बाँच्न त पर्यो, मान्छे बाँच्नको लागि काठमाडौँमा टिक्नको लागि त केही गर्नु पर्यो। म आउने बित्तिकै अर्काको घरमा नोकर काम गरेँ। त्यही नोकर काम गर्ने सिलसिलामै म रेडियो नेपाल खोज्दै गएर, सिंहदरबार खोज्दै गएर मैले त्यही पिरियडमा चाहिँ मैले 2055 सालमा स्वर परीक्षा पास गरेको।
स्वर परीक्षा पास गर्नुभयो, त्यसपछि आएर यो लोकदोहोरी क्षेत्र जुन छ नि त्यसमा औपचारिक रूपमा चाहिँ कसरी प्रवेश गर्नुभयो?
अब दोहोरी त मैले गाउँदेखि नै गाउँथेँ होइन। अब रोदी घर गाउँ हाम्रो पाखा पखेरा भनेपछि अब प्रत्येक चाडपर्वमा चाहिँ रोदी बस्ने, रोदी घरमा दोहोरी गाउने, रात कटाउने होइन, एउटा त्यो प्रथा थियो पहिल्यैदेखि होइन। त्यो हाम्रो रीतिरिवाजभित्र पनि पर्छ भनौँ। अब आधिकारिक रूपमा चाहिँ अब मैले 2055 सालमा स्वर परीक्षा पास गरेँ। त्यसपछि 2056 सालमा लोकगीत प्रतियोगितामा मैले मेरो गीत चाहिँ सर्वोत्कृष्ट भयो होइन। 2057मा मैले फुलबारी गीत सम्मेलन हुन्थ्यो, त्यो राउटे गीत गाएर म चाहिँ उत्कृष्ट भएँ। त्यसपछि 57मै रेडियो नेपालमा लोकगीत कम्पिटिसन जितेँ होइन। त्योबाट मेरो चाहिँ अलिकति गायन यात्रा सुरु भयो र त्यसपछि दोहोरी साँझहरू खुल्न थाले। अनि दोहोरी साँझमा म चाहिँ पहिला निःशुल्क एउटा स्कुलको सिक्नेको लागि निःशुल्क रूपमा गएँ। टिप्स पऱ्यो भने भोलिपल्ट टेम्पोमा चढेर जान्थेँ र टिप्स परेन भने म हिँड्दै, म कोटेश्वर बस्थेँ, सामाकोशी चोकमा थियो एउटा सिन्की दोहोरी भन्ने होइन, मलाई अझै याद छ। त्यो सिन्की दोहोरीमा सामाकोशीसम्म म हिँडेर आउँथेँ,
कोटेश्वरदेखि सामाखुसीसम्म हिँडेर आउनु?
हिँडेर आउँथेँ। मैले त्यति एउटा स्ट्रगल, त्यो एउटा पिरियड होइन। अहिले चाहिँ त्यो मलाई यति यस्तो गरेर म आएको हो भन्दा चाहिँ एक किसिमको आनन्द चाहिँ लाग्छ।
2054 सालदेखि हुनुहुन्छ होइन, अहिले 2074 साल चलेको छ, करिब करिब 19-20 साल भइसक्यो यो क्षेत्रमा तपाईँले आफ्नो एउटा अड्डा जमाएर बस्नुभएको छ। जम्मा जम्मी कतिवटा एल्बम आयो होला मार्केटमा?
मैले यति त भनेको छैन, मेरो आफ्नो सोलो एल्बमहरू 35-40वटा चाहिँ भयो
35-40वटा ल्याइसक्नुभयो मार्केटमा एल्बमहरू।
हजुर। अब गीत गाउन लागेकै अब लगभग 20-21 वर्ष भयो होइन, त्यति त भयो।
गीतको सङ्ख्या कति पुग्यो होला?
अब गीतको सङ्ख्या त्यही 35-40वटा एल्बम भयो के अरे। पहिला चाहिँ अडियोको जमाना, ए साइड बी साइड होइन, बी साइडमा पनि अझ लोकगीतहरू हुन्थे होइन। अब अरूको पनि गाइयो केही गीतहरू होइन। अब मैले यति अन्दाज भनेर डाटा चाहिँ राखेको छैन होइन। अब नर्मल्ली भनौँ न 200-400 गीतहरू गाइयो होला।
कृष्ण रेउलेको परिचय अलिकति फरक छ, लोकदोहोरी गायक मात्र होइन कि तपाईँ स्टेजमा गएर दमदार तरिकाले डान्स पनि गर्नुहुन्छ होइन, आफ्नै म्युजिक आफ्नै गीतको म्युजिक भिडियो बनाउँदाखेरि पनि त्यसमा तपाईँले मोडलिङ गर्नुहुन्छ। चाहिँ अब तपाईँलाई मैले स्टेज पर्फर्मरै भन्न रुचाएँ, यो डान्स गर्ने भूत चाहिँ कहाँबाट सवार भएर कहाँ सिक्नुभयो तपाईँले यो डान्स?
म अब नर्मल्ली झ्याउरे नाच होइन, हाम्रोतिर झ्याउरे नाच भन्छ, टप्पा नाच भन्छ, त्यो त म गाउँदेखि नै स्कुल जीवनदेखि नै नाच्थेँ होइन। अब यता आएर स्कुल अब अलिकति डान्स सिकेर म चाहिँ अलिकति के सोच राख्थेँ भने अलिक कलाकार भइसकेपछि हरेक कुराहरू जान्न पर्छ, हरेक कुराहरूको नलेज शिक्षा लिन पर्छ। कलाकारभित्रै पनि विभिन्न पाटाहरू छन् होइन। मैले मादल पनि बजाउँछु, हार्मोनियम पनि बजाउँछु, अक्टोप्याड बजाउँछु होइन। अनि त्यसको अलावा म डान्स पनि सिकेर अब डान्स अब म कल्चर डान्स कम्पोज पनि गर्छु होइन।
तर तपाईँको त त्यो कल्चर डान्स जस्तो छ नि त, एकदमै ब्रेक डान्सै गर्नुहुन्छ त दमदार तरिकाको।
एउटा डान्सर भइसकेपछि सिकाएको चिज, अरूले दिएको चिज, स्टेपहरू होइन, नाच्न सकिन्छ।
पहिलो कुन म्युजिक भिडियो थियो जसमा तपाईँले अभिनय गर्नुभएको थियो?
हजुर, मैले आफ्ना गीतहरू पछिल्लो समयमा आफै खेल्ने पनि गरेको छु होइन।
अभिनय गरेको पहिलो म्युजिक भिडियो
मेरो अभिनय गरेको पहिलो भिडियो
यसो सम्झौँ त हामी।
के अरे, पहिलो भिडियो मेरो चाहिँ कति धाउने भन्ने गीतै होला सायद। मैले त्यसमा नाचेको छु होइन। म र सन्दीप नेउपाने भन्ने दाई हुनुहुन्छ, उहाँ र म नाचेको छौँ होइन। त्यहीँबाट सुरु भयो कि जस्तो लाग्छ मलाई चाहिँ।
एउटा माया लाउने दिन आयो भन्ने तपाईँको गीत छ होइन, जुन जसमा तपाईँको स्वर रहेको छ, प्लस तपाईँ त्यसमा चाहिँ अब तपाईँ र पार्वती राईले चाहिँ मोडलिङ गर्नुभएको छ। एकदमै फास्ट डान्स बिटको गीत, एकदमै मान्छेले रुचाएको गीत होइन, करिब करिब युट्युबमा पनि धेरै भ्युज भएको गीतमध्येको एक हो। सकिन्छ यो गीत हाम्रो दर्शकलाई गुनगुनाउन?
हुन्छ, अब म एउटा टुक्का यहाँहरूलाई सुनाउन चाहन्छु। मन्दिर जाँदा बास्नाको धुप राम्रो, 16 वर्षे नानीको रूप राम्रो, माया लाउने दिन आयो, नहेर मलाई हो, नहेर मलाई हो, नहेर मलाई नजरले ज्यान खायो, नहेर मलाई नजरले ज्यान खायो।
यो विदेश जुन कल्चरल प्रोग्रामको लागि जानुहुन्छ नि, त्यहाँ लोकदोहोरी गीत मात्रै गाउनुहुन्छ कि स्टेजमा तपाईँ भनौँ न आफ्नो जुन एउटा डान्सिङ खुबी छ त्यसलाई पनि प्रस्तुत गर्नुहुन्छ?
अब दुईवटा पाटोबाट जान्छु म। कहीँ केही ठाउँमा चाहिँ म गीत गाउने गरी अब म गायकको रूपमा गएको छु होइन। म धेरै युरोपियन मुलुकहरूमा चाहिँ म चाहिँ हाम्रो एउटा एभरेस्ट नेपाल कल्चरल ग्रुप भन्ने छ एउटा संस्था होइन, त्यसको आरसी कोइराला चाहिँ डाइरेक्टर हुनुहुन्छ होइन, जसलाई मैले गडफादरको रूपमा लिन्छु होइन। त्यहाँबाट चाहिँ कल्चर रिसर्च गर्ने नेपालको, अनि हामीले प्रत्येक दुई दुई वर्षमा चाहिँ विदेशका लोकनृत्यहरू विदेशी कलाकारहरूलाई हामीले यहाँ भित्राउँछौँ। त्यसै अनुरूप यो फागुनमा पनि हामीले यहाँ चाहिँ नेपालमा हामीले आयोजना गर्दैछौँ। 12-15वटा देशका कलाकारहरू आउँदै हुनुहुन्छ होइन। र हामी पनि त्यसै गरी नेपालको प्रतिनिधित्व गर्दै नेपालका विभिन्न कल्चर नृत्यहरू गीतहरू लिएर हामी चाहिँ विभिन्न युरोपियन मुलुकहरूमा विभिन्न विश्वका देशहरूमा चाहिँ हामी जाने गर्छौँ होइन। यो चाहिँ छुट्टै पाटो छ, यसमा चाहिँ आम्दानी चाहिँ हुँदैन र यसमा चाहिँ नेपालको कल्चर एक्सपो गर्ने, नेपाललाई चिनाउने, नेपालको झन्डा फरफराएर जस्तो खेल जगतमा खेलाडीहरूले गएर आफ्नो नाम राखे चाहिँ देशको नाम राखे जस्तै।
तपाईँ कल्चर रिसर्चतिर पनि चाहिँ एसोसिएटेड हुनुहुन्छ होइन, हामी त्यतातिर पनि आउँला। बाहिर जुन तपाईँको भनौँ न विभिन्न सांस्कृतिक प्रोग्रामको लागि जुन खाडी मुलुक जानुहुन्छ, युरोपियन कन्ट्रीहरू जानुहुन्छ होइन, युएस लगायतको देशहरू जानुहुन्छ, त्यहाँ के गर्नुहुन्छ? लोकदोहोरी गीत मात्रै गाउनुहुन्छ या त्यसमा तपाईँ आफ्नो एउटा नृत्यको जुन कला छ त्यो पनि पस्किनुहुन्छ?
मैले त्यही त दुई पाटोबाट जान्छु म। एउटा चाहिँ त्यो एभरेस्टबाट जाँदा चाहिँ म नाच्ने गरी जान्छु होइन, अनि कल्चर गीतहरू गाउने गरी जान्छु भने चाहिँ नेपालीहरूले बोलाएको चाहिँ ठाउँमा चाहिँ म स्पेसल्ली गायकको रूपमा, दोहोरी गायकको रूपमा आफ्ना गीतहरू, एकल प्रस्तुतिहरू होइन राख्ने त्यो तरिकाले चाहिँ जान्छु। त्यहाँ चाहिँ नाच हुँदैन, अब गीतसँगै अब स्टेजमा नाच्ने आफू झुम्ने त भइहाल्यो होइन। त्यही चाहिँ त्यही भनौँ।
साङ्गीतिक यात्राको क्रममा कृष्ण रेउलेको कसैसँग लभ पऱ्यो, त्यसपछि आएर ट्रेजेडी पऱ्यो र त्यो ट्रेजेडीको बेला एउटा बडो चाहिँ अब मार्मिक गीत लेखेको भन्ने कुरा बाहिर मार्केटमा चाहिँ आएको छ, के यो कुरा साँचो हो?
अब लुकाएर पनि लुक्दैन केही कुराहरू होइन। अब हो, म अब त्यो कुराहरूलाई त कोट्याउन नचाहँ होइन। कसैसँग मेरो ट्रेजेडी पर्दा ट्रेजेडी अब मान्छेहरूलाई जिन्दगीमा भोगाइबाट पनि कति कुराहरू, फिलिङ्सहरू, भावनाहरू उत्पन्न हुन्छन् नि, त्यही भावनालाई सिर्जनामा अब केही ल्याउन कोसिस गरेको हो होइन।
त्यो ट्रेजेडीलाई त तपाईँले सदुपयोगै गर्नुभयो नि एउटा गीत लेखेर होइन, त्यो गीत लोकप्रिय पनि भयो। सकिन्छ भने त्यो गीत पनि यसो जाओस् न त।
मेरा दुईवटा गीत छन् जो त्यो सेन्टिमेन्टल पनि चलेका गीतहरू होइन।
दुइटै ट्रेजेडीको बेला लेखिया हो?
दुइटै चाहिँ अब त्यही प्लेट भागे भाग दुई, अब भाग तिन पनि मैले गर्दैछु होइन। त्यसको चाहिँ सानो अंश म यहाँहरूलाई सुनाउन चाहन्छु। पाउँथे तिमलाई भाग्यमै भए, पहिल्यै माया लाउँथिन थाहा भए, अझै छु म पागल बनेको। जब तिम्रो कुरा चल्छ सम्झनाले मुटु जल्छ, यही त होला माया भनेको।
मिठो आवाज। तपाईँ कल्चर रिसर्चसँग पनि जोडिएको हुनुहुन्छ र यो लोक नृत्यमा खोज अनुसन्धानको काममा पनि एकदमै जोडिराख्नु भएको छ। कुन संस्थासँग जोडिनु भएको छ र यसले के कस्तो काम गरिरहेको छ संक्षिप्तमा बताइदिनुहोस् त।
म चाहिँ एभरेस्ट नेपाल कल्चर रिसर्चमा चाहिँ एभरेस्ट नेपाल कल्चरल ग्रुप भन्ने एउटा संस्था छ, जसले नेपालका लोकनृत्यहरूलाई विदेशमा चाहिँ देखाउने र विदेशी कल्चरहरूलाई नेपालमा दुई दुई वर्षको अन्तरालमा गर्ने र अहिले नवौँ चाहिँ इन्टरनेसनल फोल्क फेस्टिभल भनेर सम्पन्न हुँदैछ फागुनमा होइन। योबाट चाहिँ म उतातिर यो कल्चर रिसर्चतिर होइन, विभिन्न नेपालका कल्चर अनगिन्ती छन्। वास्तवमा हामीले नेपालीले गर्व गर्न लायक चाहिँ एउटा सही एउटा भौगोलिक एउटा बनावट माउन्ट एभरेस्ट बुद्ध जन्मेको देश भनेर होइन। र त्यसको अलावा अझै गर्व गर्न लायक चाहिँ विश्वमा हामी जति कल्चरल कुरामा सांस्कृतिक लोक संस्कृतिको हिसाबमा हामी जति धनी चाहिँ कुनै कुनै देश छैन जस्तो लाग्छ मलाई होइन। त्यति अनगिन्ती एउटा समुदायकै कति अनगिन्ती नाचहरू गीतहरू छन् होइन। त्यो कुराले चाहिँ अत्यन्तै हामीले चाहिँ अझै सकेका छैनौँ। वास्तवमा यो गीत सङ्गीत सिकेर सकिने चिज पनि होइन र अझ कल्चरल कुरा त हामीले चाहिँ पत्ता लगाउँदै अनुसन्धान गर्दै खोज्दै होइन जाने कुरा न हो होइन। अब यसको सिलसिला जारी नै छ, अब गरिरहेको छु। अब म गीत सङ्गीतको नेपाली कल्चरको अब एउटा विद्यार्थी भन्न रुचाउँछु अझै पनि हैन। र म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सचिव पनि छु हैन। यो लोकदोहोरी प्रतिष्ठानले नेपालका विभिन्न लोकदोहोरी सबै नेपालमा रहेका सम्पूर्ण लोकदोहोरी कलाकारहरूलाई एउटा छाता सङ्गठन, एउटा छाताभित्र राखौँ भन्ने एउटा अग्रजहरूको एउटा सोचाइले निर्माण भएको यो विशुद्ध एउटा सामाजिक संस्था हो हैन। र यसले हामीले चाहिँ धेरै कामहरू पनि क्रियाकलापहरू पनि गरिरहेका छौँ। अहिले 58वटा जिल्लामा चाहिँ शाखा छ यसको हैन। अत्यन्तै ठुलो विशाल एउटा कलाकारको संस्था छ भने त्यो लोकदोहोरी प्रतिष्ठान छ भन्न चाहन्छु म चाहिँ हैन।
यो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको तपाईँ केन्द्रीय सचिव हुनुहुन्छ। त्यस विषयहरू तपाईँको यो लोकनृत्यसँग सम्बन्धित विषयमा त झन् लामो समयदेखि खोज अनुसन्धान गरिराख्नु भएको छ। विकृति के पाउनु भएको छ?
विकृतिहरू त अब विकाससँगै विकृतिहरू केही विकृतिहरू भइहाल्छन् हैन। र अहिले अब म चाहिँ यो डाँफे अनलाइन टिभीलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु, किनकि कति अनलाइन टिभीहरूले अहिले छाडा हैन, एउटा छाडा इन्टरभ्यू लिएर अन्तर्वार्ता लिएर केटीहरूलाई चाहिँ हतियार बनाएर एउटा युट्युबमा स्पेसल्ली भ्युवर्स जाओस् र पैसा कमाऊँ होइन, त्यो चाहिँ मनसायले चाहिँ कति अनलाइन टिभीहरू सस्तो लोकप्रियतामा बिक्रिएको मैले पाएको छु होइन। र डाँफे अनलाइन टिभी चाहिँ मैले चाहिँ त्यस्तो पाइनँ, त्यसको लागि चाहिँ डाँफे अनलाइन टिभीलाई चाहिँ thank you so much भन्न चाहन्छु होइन। र यो कुराहरू सस्तो लोकप्रियता खरै भेल जस्तै लाग्छ मलाई होइन। र यसको एउटा मापदण्ड पनि बन्दैछ। म ती अनलाइन टिभीहरूलाई त्यो सस्तो लोकप्रियता देखाउने कलाकारहरूलाई म अहिलेदेखि खबरदार गर्न चाहन्छु। अब केही सिस्टम हुँदैछ र त्यो सिस्टमपछि यहाँहरूको भविष्य मलाई लाग्छ त्यहीँदेखि अन्त्य हुन्छ जस्तो लाग्छ मलाई होइन। र यसको चाहिँ हामीले पनि घोर चाहिँ विरोध गर्न चाहन्छौँ र गरिरहेछौँ होइन। हामीले थाहा पाएसम्म त्यसको चाहिँ प्रतिकार अब वचनले हुन्छ कि बोलेर हुन्छ कि होइन, चाहिँ त्यो गरिरहेछौँ र गर्दै जानेछौँ पनि।
कस्तो खाले सिस्टम भनेर केही भन्न मिल्छ अहिले नै?
अब भनौँ न, अब म्युजिक भिडियो पनि अब अलिकति छोटा कपडाहरू लाएर होइन, अब केटीहरूको अङ्ग प्रदर्शन गरेर चाहिँ युट्युबमा भ्युज जाओस् भनेर त्यो गर्नेहरू पनि एउटा समूह छ होइन। त्यसै गरी अब अनलाइन अहिले टिभी युट्युबमा चाहिँ अनलाइन टिभीहरू अनलाइन खबरहरूले पनि अब एउटा सस्तो लोकप्रियता र भ्युज मान्छेले लुकी लुकी भए पनि भ्युज धेरै जाओस् भनेर चाहिँ त्यस्तै कलाकारहरूलाई चाहिँ बोलाएर इन्टरभ्यू लिएर होइन, त्यस्तै छाडा शब्दहरू प्रयोग गरेर होइन त्यो गरेको पनि हामीले अब युट्युबमा समाचारमा देख्ने गर्छौँ होइन।
त्यो कुरा छँदैछ। हिजो मैले तपाईँको सामनेमा एकजना लोकप्रिय लोकदोहोरी गायकको अन्तर्वार्ता लिइराखेको थिएँ। उहाँले गुनासो के गर्नुभयो भन्दाखेरि यो स्थानीय कलाकार र राष्ट्रिय कलाकारको बिचमा चाहिँ के फरक छ या के क्राइटेरिया छ त्यो अहिलेसम्म तोकिया छैन, त्यसमा पनि काम हुनु आवश्यक छ भनेर भनिराख्नु भएको थियो। के भन्नुहुन्छ यसमा?
त्यो त अत्यन्तै अब पहिला चाहिँ सञ्चार माध्यमको हिसाबले होइन पनि यो काठमाडौँ केन्द्रित थियो होइन। अब अहिले नेट इन्टरनेट अब रेडियो जिल्ला जिल्लामा होइन, टेलिभिजन लोकल टेलिभिजनहरू जिल्ला जिल्लामा छ होइन। म अहिले के भन्न चाहन्छु भने मान्छेको क्षमता हो, क्रिएसन हो होइन। एउटा सर्जक स्रष्टा जुन कुनामा बसेर पनि एउटा गीत सङ्गीतलाई योगदान दिन पाउँछ होइन। र यसलाई मापदण्ड अब तोक्नको लागि पहिला अब एउटा रेडियो नेपाल जस्तो लाग्छ मलाई होइन। 16 पछा पास नगरिकन चाहिँ अरू गीत सङ्गीतमा हात हाल्यो भने यो कलाकारै होइन भन्ने एउटा कलाकारको मान्यता नदिने जस्तो होइन चाहिँ एउटा हुइम थियो, एउटा चाहिँ माहौल थियो। त्यो कारणले चाहिँ त्यो राष्ट्रिय भन्या हो कि जस्तो लाग्छ मलाई होइन। अब अहिले सरकारबाट अब केही कलाकार सङ्घ संस्थाको एउटा अन्तर्क्रियाबाट जहाँ बसे पनि, जो जहाँ बसे पनि त्यसको क्षमता, त्यसको क्रिएसन, त्यसको योगदान, त्यसको यो क्षेत्रमा गरेको योगदानलाई मूल्याङ्कन गरेर एबिसी होइन, यो क्याटेगोरी छुट्याउन चाहिँ जरुरी छ होइन।
त्यसमा गृह कार्य गरिराख्नु भएको छ तपाईँहरू?
एउटा त्यसको लागि पनि हामी अगाडि बढ्ने एउटा सोचमा छौँ होइन। अब अहिले सेलिब्रेटी कार्ड दिने सरकारले भन्ने एउटा थियो, त्यसको त्यो कहाँ पुग्यो त्यो हामीलाई पनि थाहा छैन होइन। अब त्यसलाई पनि मापदण्ड बनाउन सकिन्छ होइन। र सिङ्गो एउटा नेपाली गीत सङ्गीतको चलचित्र विकास बोर्ड भने जस्तै नेपाली गीत सङ्गीतको लोकदोहोरी, आधुनिक, पप होइन, विभिन्न गीत सङ्गीतहरू छन् नि, यो समग्र गीत सङ्गीतको एउटा विकास बोर्ड हुन जरुरी छ। राज्यले त्यो एउटा बनाइदिन जरुरी छ र त्यसलाई कलाकारले त्यहाँबाट कुनै पनि सिर्जना रेकर्ड हुन्छ, भिडियो हुन्छ र त्यहाँबाट सेन्सर पास भएर त्यहाँबाट पास भइसकेपछि मात्रै बजारमा फाल्ने एउटा सिस्टम त्यो भयो भने त्यही दिनदेखि चाहिँ विकृति, मैले अघि भने नि, त्यो विकृति पनि त्यहीँबाट अन्त्य हुन्छ मलाई लाग्छ होइन। यो चाहिँ पहल सबैले गरेका छौँ आफ्नो आफ्नो ठाउँबाट र अब बन्ने स्थायी सरकार बन्ला होइन। अब एउटा स्थायित्व, अब सबै संविधान बन्यो, चुनाव भयो होइन, अब केही होला कि भन्ने चाहिँ आशा छ।
आशा गरौँ। यो चाहिँ मुभीहरूमा प्लेब्याक सिङ्गर जुन छ नि त्यसको सङ्ख्या कम, अनि त्यसपछि पप गीत गाउनेको सङ्ख्या कम, आधुनिक गीत गाउनेको सङ्ख्या कम, तर यो लोकदोहोरी गीत गाउने मान्छेको सङ्ख्या चाहिँ वात्तै यति धेरै जुन बढाएको छ नि, कसरी हेर्नुभएको छ?
यसलाई स्वाभाविक रूपमा लिन्छु। जस्तै लोकगीत भन्ने बित्तिकै नेपाली पहिचान हो होइन। अनि हाम्रो नेपाल मलाई लाग्छ 80% चाहिँ गाउँै गाउँले बनेको एउटा नेपाल हो होइन। 80% नेपाली पब्लिकको एउटा जनसङ्ख्याबाट आएको एउटा जुन गाउँघर परिवेशबाट आएको एउटा जनसङ्ख्याले लोकगीत मन पराउँछ र त्यो जनसङ्ख्याबाटै आएको धेरै जनसङ्ख्या भयो नि त, त्योबाट आएको केही पर्सेन्ट लोकदोहोरी कलाकार भन्ने बित्तिकै त्यो अनेस्टली चाहिँ धेरै हुन्छ होइन। त्यो कारणले पनि लोकदोहोरी कलाकारहरू धेरै भएको चाहिँ त्यो हो होइन। र लोकदोहोरी कलाकार भन्ने बित्तिकै एउटा सरल गाउँको माटोको अनि ती पाखा पखेराको भाकाहरू गाउने भएको हुनाले यो सजिलो पनि छ होइन। अब अध्ययन शास्त्रीय सङ्गीत अध्ययन गर्नु पनि परेन होइन, त्यो कारणले पनि हो। अनि अर्को पक्ष चाहिँ अब पछाडि विकृतिलाई जोडौँ होइन, सस्तो लोकप्रियता, म कलाकार हुन्छु भन्ने हिसाबले कोही विदेशबाट आयो, अलिकति पैसा कमायो, लोकगीत गर्ने होइन, लोक एल्बम गर्ने। अनि कोही चाहिँ पत्रकार गर्दैछ अनि भावनासँगै कलाकारहरूको सँगसँगै गीत लेख्यो अनि अलिअलि गाउन गुनगुनायो, ऊ पनि कलाकार होइन। अनि कसै अलिकति अब अहिले आना अनि कट्ठा बेच्ने चलन छ नि, अब त्यो बेचेर अलिकति पैसा भयो, के गर्ने त भन्दाखेरि मान्छेलाई सस्तो पुगिसकेपछि नाम कमाउने होइन, नाम कमाउने एउटा माध्यम, अनि त्यसपछि त्यसले पनि गीतै गरिरहेछ होइन। त्यो कारणले पनि त्यो पनि विकृति हो, तर त्यो कारणले पनि जनसङ्ख्या चाहिँ धेरै भएको चाहिँ मैले महसुस गरेको छु होइन। मलाई लाग्छ ABCD यो भनौँ न, मैले गीत सङ्गीत विकास बोर्डको कुरा गरेँ होइन, राज्यबाट एउटा मापदण्ड तोकिनु पर्ने भने यो मापदण्ड तोकिने एउटा निश्चित एउटा क्राइटेरिया भयो भने यसको चाहिँ सेलेक्सन अब यसको चाहिँ सङ्ख्यात्मक हिसाबमा कम होला कि भन्ने मेरो अपेक्षा।
होइन, एकदम त्यो भयो भने तपाईँले भने जस्तै एकदमै फिल्टर भएर मात्र मान्छे आउने हुन्छन् होइन। मैले यहाँ के जान्न चाहेँ भन्दाखेरि यो 20 साल अगाडिको जुन लोकदोहोरी क्षेत्र थियो नि, जति बेला तपाईँले भर्खरै पाइला टेक्नु भएको थियो त्यति बेलाको र अहिलेकोमा त आकाश पातालको फरक भइसकेको छ। गीत चाहिँ लोकदोहोरीको हुन्छ होइन, तर त्यो भित्रको भनौँ न अब कलाकारको हावभाव भयो, उसको अभिनय भयो, उसको गेटअप भयो, त्यो एकदमै नितान्त वेस्टर्न टाइपको छ। कसरी लिनुभएको छ यसलाई?
अब यो अब जमाना अनुसार नै अब परिवर्तनसँगै चाहिँ आएको एउटा परिवर्तन जस्तो लाग्छ मलाई होइन।
अनि बाहिर जाँदाखेरि तपाईँको अब यो लोकदोहोरी गीतमा यस्तो म्याच गरेन भनेर त्यसरी प्रतिक्रिया आउँदैन र भने?
अब हामीले श्रोता दर्शकले जस्तो मन पराइदियो कलाकारले त्यस्तै सिर्जना गर्छ होइन। अब अलिकति आधुनिक गाउनेहरूले अलिकति पहिलाका सर्जकहरूले दौरा सुरुवाल लाएर अलिकति गाउँले भेषमा होइन हिँड्दाखेरि अलिकति हेप्ने चलन थियो होइन। त्यो कारणले पनि फेसन अहिले अब हामीले जस्तै म कलाकार हो, म लोकगीत गाउँछु, म लोकगीतमा गाउँदाखेरि प्रस्तुत गर्दाखेरि म नाच्दाखेरि त दौरा सुरुवाल लाउँछु नि होइन। म त्यो नेपालको कल्चर विदेशमा लैजाँदै गर्दा मैले तामाङ सेलो नाच्दाखेरि तामाङ सेलो ड्रेस लाउँछु होइन। मैले एक्सपो अघि पछि पनि मेरो जीवनशैलीसँग पनि प्रयोग गर्नुपर्छ जस्तो लाग्दैन मलाई होइन। अनि युरोपको पनि आफ्नो शैली छ, आफ्नो कल्चर छ, आफ्नो एउटा परम्परा छ होइन। उनीहरूले अहिले स्टोर गरेर राखेका छन् कि त्यो सरकारले एउटा ठुलो लगानी गरेर त्यहाँको कल्चरलाई स्टोर गरेर एकदम त्यहाँको मान्यता, मूल्य मान्यता, बजेट छुट्याएर चाहिँ एउटा ऊ गरिरहेछ। अनि बाहिर देशलाई देखाउने बेला तिनीहरूले एक्सपो गर्छ, लाउँछ होइन। अघि पछि नर्मल फ्रिडम भएर एउटा फेसन लेभल भएर हिँड्छ त्यही कलाकार होइन। त्यस्तै त्यसको एउटा परिवर्तनको एउटा परिवर्तन जस्तो लाग्छ मलाई। अहिलेको जस्तै कलाकारहरूले, मैले पनि अहिले दौरा सुरुवाल लाएको छैन होइन।
भनेपछि तपाईँ समयको माग भन्नुहुन्छ त्यसलाई।
समयको माग हो होइन। समयको माग भन्दैमा अब अत्यन्तै गति छोडेरै चाहिँ हिँड्न हुन्न होइन। अब हाम्रो संस्कार, हाम्रो परम्परालाई तोड्न हुन्न र कमर्सियल गीत, व्यावसायिक गीतहरू हामीले अहिले गाइरहेका छौँ र त्यसको अलावा पनि हरेक अब पूर्वदेखि पश्चिम महाकालीसम्मका सर्जकहरू, स्रष्टाहरू छन् र म उहाँहरूलाई के भन्न चाहन्छु भने एउटा व्यावसायिक गीत सङ्गीत निर्माणसँगै आफ्नो भेगको लोक भाका के हो होइन, पहिला त्यो परम्परागत गीतहरू होइन, आफ्नो ठाउँका भाकाहरू, अब हाम्रो ठाउँको मेरो घर सल्यान, सल्यानमा गाइने टप्पा गीत, सोरठी, झ्याउरे होइन, म यो टप्पा गीतहरू पनि गरिरहेको छु होइन। त्यो गर्न जरुरी छ। त्यो पनि एउटा संरक्षण, हामीले त्यो कल्चरलाई जोगाउँदै लाँदै आफ्नो व्यावसायिकलाई, आफ्नो रोजीरोटीलाई पनि प्राथमिकता दिँदै अगाडि बढ्न सबैलाई मैले अनुरोध गर्छु।
यो 20 सालको जुन तपाईँको केरियर छ नि, एकदमै दुःखद या एकदमै तपाईँको रमाइलो या तपाईँको भनौँ न एकदमै हर्षको कुनै क्षण छ भने यसो सम्झौँ त।
हर्षको त अब त्यही हो, मैले चाहिँ भर्खर अब स्वर परीक्षा पास गर्दा पनि खुसी नै थिएँ होइन। सबैभन्दा चाहिँ म अहिलेसम्म राउटे भाषा जुन हाम्रो राप्ती भेरीको जङ्गलमा घुमन्ते जीवन बिताउँदै आएका, जङ्गलमा बस्दै आएका राउटे समुदाय छ, त्यो अत्यन्तै सङ्ख्यात्मक हिसाबमा पनि कम भइसकेको छ होइन। र त्यो राउटे समुदायको भाषाको गीत मैले गाएर म उत्कृष्ट हुँदाखेरि म सबैभन्दा खुसी चाहिँ त्यतिखेर थिएँ। जतिखेर म त्यहाँ नियम के थियो भने जुन जाति हो त्यो जातिले गाउनु पर्ने, राउटे आएर कहिले गाउने, अहिले त आएको छैनन् गाउन होइन। राउटेको गीत मलाई लाग्छ राउटे भाषाकै गीत है, फेरि राउटे भाषाकै गीत इतिहासमा न थियो न होला जस्तो लाग्छ मलाई। अहिलेको राउटेहरूले आफ्नो भाषा बिर्सिसके, डाई भन्छन् होइन, हाम्रै समाजमा बोलिने भाषाहरू बोल्छन् होइन। अनि त्यो भाषाको गीत मैले एउटा गीत गाउने मौका पाएँ। म आफै गाउँछु,
सकिन्छ त्यो गीत यसो सम्झेर गुनगुनाउन?
सकिन्छ, मलाई कण्ठ छ होइन। त्यो गीत मलाई लाग्छ त्यो एउटा इतिहास हो राउटेको पनि होइन।
तपाईँलाई त्यो पुरस्कार दिलाउने गीत यसो हाम्रो दर्शकको लागि जाओस् त ल।
म एउटा टुक्का गाइदिन्छु। नानो नो मानङ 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 हानानी, नानो नो मानङ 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 हानानी, उब्र भाती राउटे पट्टि पजाएक नानी, उब्र भाती राउटे पट्टि पजाएक नानी, उमो सिंहपुर घुर्ती उदो सासो, पुर घुर्ती स्याजा सासो नङ्घुमङजाखो, उमो सिंहपुर घुर्ती उदो सासो, पुर घुर्ती स्याजा सासो नङ्घुमङजाखो, नानो नो मानङ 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 नानी, उब्र भाती राउटे पट्टि फजाएक नानी। यस्तो खालको।
मैले नबुझे पनि हाम्रो राउटे समुदायको जुन मान्छेहरू हुन्छ उहाँहरूले हाम्रो डाँफे टेलिभिजन हेर्नुभयो भने सायद बुझ्नुहुन्छ होला। हामी करिब करिब अन्तर्वार्ताको अन्त्यतिर छौँ होइन। मैले सोध्न चाहेको केही कुरा छुट्या छ र या भनौँ तपाईँले केही भन्नलाई चाहिँ अब केही भन्ने कुरा छुट्या छ भने अन्त्यमा राख्न सक्नुहुन्छ, मैले अनुरोध गरेँ।
अब एउटा संस्थाको वार्षिक साधारण सभामा वार्षिक साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्दा त कति लामो हुन्छ होइन। अब मेरो यो 20 वर्षको भोगाई वास्तवमा पोख्न पर्दा त धेरै लामो हुन्थ्यो होइन। तैपनि मेरा केही जीवनका तिता मिठा भोगाईहरू राख्ने अवसर दिनुभयो। डाँफे अनलाइन टिभीलाई thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कृष्ण रेउले भन्ने मान्छे छ यो साङ्गीतिक जीवनमा, र कृष्ण रेउलेलाई माया गरिदिनुहोस् र कस्तो माया भने मायासहितको सल्लाह सुझावसहितको माया गरिदिनुहोस्। नेपाली गीत सङ्गीतलाई मन पराइदिनुहोस्, विकृति विसङ्गतिलाई चाहिँ तपाईँहरूले बहिष्कार गर्दै जानुहोस् र आगामी दिनहरूमा नेपाली गीत सङ्गीतमा अत्यन्तै राम्रा सिर्जनाहरू गाउन पाऊँ र लेख्न पाऊँ र प्रस्तुत गर्न पाऊँ, त्यही आशीर्वाद यहाँहरू सबैसँग माग्छु। धन्यवाद।
स्टुडियोमा गीत रेकर्ड गरिराख्नु भएको थियो, बिचैमा भनौँ न समय मिलाएर हाम्रो अन्तर्वार्ताको लागि आइदिनु भयो। तपाईँको व्यस्तता उत्कृष्टता बढ्दै जाओस्। यो एकदमै रमाइलो कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद Shyam, thank you so much.